दर्शकवृन्द नमस्कार। 2049 सालमा बनेको निजामती सेवा विधेयकलाई प्रतिस्थापन गर्ने गरी हिजो मात्रै सङ्घीय संसदको प्रतिनिधि सभाबाट सङ्घीय निजामती सेवा विधेयक पारित भएको छ। बहुमतले यो विधेयक पारित भयो। विधेयकलाई यहाँसम्म ल्याउनका लागि जस र अबजस लिने एक खालको होडबाजी पनि चल्यो। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रीले यो ऐन आउनुलाई आफ्नो एउटा ऐतिहासिक विजय भने, एउटा ऐतिहासिक कदम भने, मन्त्रालयमा गएपछि यसलाई आफ्नो एउटा महत्त्वपूर्ण कदम भने। संसदको राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा पनि यो विधेयकको जस लिएर हिँडिरहेका छन् र विधेयक चर्चामा आउनुको धेरैवटा कारणहरू छन्। त्यो मध्येमा सबैभन्दा महत्त्वपूर्ण कारण भनेको निजामती कर्मचारीहरू सेवानिवृत्त भएपछि या राजीनामा गर्ने बित्तिकै उनीहरूले संवैधानिक पदमा वा सरकारी नियुक्तिमा वा मन्त्री परिषदले निर्णय गरेर नियुक्ति पाउने पदमा तत्काल खान पाउने कि नपाउने भन्ने एउटा विवाद थियो। विधेयक पास भएपछि सांसदहरूले, मन्त्रीले, स्वयं राज्य व्यवस्था समितिका सभापति लगायत राजनीतिक वृत्तबाट यति ठुलो डङ्का पिटियो कि अब त निजामती सेवाबाट निवृत्त भएका कर्मचारी र राजीनामा दिएका कर्मचारीहरू 2 वर्षको कुलिङ पिरियड हुन्छ, 2 वर्षसम्म उनीहरूले कुनै पनि ठाउँमा नियुक्ति खान पाउँदैनन् भनेर डङ्का पिटेको पिटे गरिएको छ अहिलेसम्म पनि। दर्शकवृन्द, तपाईलाई एउटा कुरा जानकारी गराउन म आएको छु। यो डङ्का पिटाई नौटङ्की मात्र हो। यिनीहरूले देश, जनता र कानुन निर्मातालाई समेत उल्लु बनाएका छन्। कर्मचारीहरूको मिलेमतोमा सांसदहरू बिकेर अथवा कुनै कारणले होस्, यो देशमा अब कुलिङ पिरियड लाग्ने भनेको खरदारलाई, सुब्बालाई, शाखा अधिकृतलाई र उपसचिवसम्मलाई मात्र यो देशमा कुलिङ पिरियड लाग्ने हो। फेरि पनि भन्छु, कुलिङ पिरियड भनेको निजामती सेवामा अवकाश पाएको 2 वर्ष अथवा उसले राजीनामा दिएको 2 वर्षसम्म संवैधानिक पदहरूमा संवैधानिक अङ्गका प्रमुख र पदाधिकारी बन्न, कूटनीतिक नियोगमा राजदूत लगायतका पद बन्न, नेपाल सरकारले नियुक्ति गर्ने विभिन्न पदहरू खान नपाउने भन्ने हो। तर निजामती सेवा विधेयकको दफा 82 को उपदफा 4 मा यो व्यवस्था हुँदाहुँदै उपदफा 5 थपेर क, ख र ग समेतको प्रयोजन राखेर यति निष्प्रभावी बनाइयो यो व्यवस्थालाई। यो देशका मुख्य सचिव, सचिव र सहसचिवहरूले आज अवकाश पाए भोलिपल्ट नियुक्ति खाने, आज राजीनामा लेखे भोलिपल्ट राजदूत भएर जान पाउने, संवैधानिक अङ्गको नियुक्ति खान पाउने व्यवस्था जस्ताको तस्तै उल्ट्याइदिएका छन्। तपाईहरुलाई स्मरण गराउँ, मसँग निजामती सेवा विधेयकको दफा 82 को उपदफा 4, 5 र 5 को क, ख, ग प्रिन्ट गरेको एउटा प्रति छ, जुन प्रति म यहाँ तपाईहरुलाई देखाइरहेको छु। निजामती सेवा विधेयक 2082 को दफा 82 मा जुन विधेयकमा 147वटा दफाहरू छन्, 147वटा दफा भएको निजामती सेवा विधेयकको दफा 82 को उपदफा 4 मा स्पष्ट भाषामा एउटा बेहोरा लेखियो, जुन बेहोरामा भनिएको छ, निजामती कर्मचारी वा अन्य सरकारी सेवाबाट राजीनामा दिएको वा अवकाश भएका कर्मचारीले सेवाबाट अवकाश भएको मितिले 2 वर्ष अवधि पुरा नभई कुनै पनि संवैधानिक वा सरकारी पदमा नियुक्ति पाउने छैन। यसको अर्थ के लाग्छ भने निजामती कर्मचारीहरू अवकाश भए भने र उनीहरूले बिचैमा राजीनामा दिए भने पनि अब उनीहरूले 2 वर्षसम्म सरकारी नियुक्ति, संवैधानिक नियुक्ति या नेपाल सरकार मन्त्री परिषदले निर्णय गरेर दिने नियुक्ति खान पाउँदैनन् है भनेर सपाट रूपमा भनियो।
तर चलखेल उपदफा 5 राखेर गरियो र उपदफाको 5 को विशेष गरी क र खमा गरिएका व्यवस्थाहरूले यो देशका मुख्य सचिवलाई, सचिवलाई र सहसचिवलाई सजिलै 2 वर्ष नपुग्दै आज राजीनामा दियो अथवा आज अवकाश भयो भने भोलिपल्टै यस्ता लाभका पदहरू प्राप्त गर्ने गरी कानुनी रूपमै बाटो खोलियो, जसलाई प्रतिनिधि सभाले हुबहु पारित गर्यो। एकजना प्रभु शाह नामका सांसदले त्यो विधेयकलाई लगेर रोस्टममै च्यात्नु बाहेक सबैले वाहवाही नै गरे, प्रशंसै गरे। प्रशंसा गर्नुको प्रमुख एउटा कारण थियो कुलिङ पिरियड राखियो, कर्मचारीले अब आज राजीनामा दिएर आज अवकाश पाएर भोलि पद खान पाउँदैनन्, यो खुसीको कुरा हो भनेर ताली पड्काए। तर उपदफा 5 को क र ख को दुईटा व्यवस्था एकचोटि तपाईँ हामीले राम्ररी हेरौँ त। उपदफा 5 मा सङ्घीय निजामती सेवाको राजपत्राङ्कित विशिष्ट वा प्रथम श्रेणीको पदबाट सेवानिवृत्त भएको व्यक्तिले सेवानिवृत्त भएको मितिले 2 वर्षसम्म देहायका काम गर्नु हुँदैन। अब कुलिङ पिरियडमा कर्मचारीले 2 वर्ष काम गर्न पाउँदैन भनेर सपाट रूपमा 4 मा भनिसकेपछि 5 मा ल्याएर फेरि दुईटा पदलाई बाँधेर एउटा उपदफा क्रिएट गरियो र भनियो कि निजामती सेवाबाट अवकाश पाएका विशिष्ट श्रेणीका र प्रथम श्रेणीका कर्मचारी जहाँ सहसचिव, सचिव र मुख्य सचिव पर्छन्, ती पदमा चाहिँ यी देहायका बाहेकका पदमा तिनीहरूले नियुक्ति पाउँदैनन् है भनेर एउटा उपदफा क्रिएट गरियो र त्यसको कमा के लेखियो भने संवैधानिक वा कूटनीतिक नियुक्ति तथा नेपाल सरकारले गर्ने अन्य कुनै नियुक्ति बाहेकको पदमा नियुक्ति लिन के गर्न हुँदैन। अब यो उपदफा कले के भने 2 वर्षभित्र के के चाहिँ गर्न भएन, संवैधानिक, कूटनीतिक वा नेपाल सरकारले नियुक्ति गर्ने बाहेकका पदमा नियुक्त गर्न हुँदैन भनेर स्पष्ट भाषामा लेखेको छ। यो भनेको के हो भने संवैधानिक नियुक्ति पनि खान पाइने भयो, कूटनीतिक नियुक्ति पनि खान पाइने भयो, नेपाल सरकारले गर्ने नियुक्ति पनि खान पाइने भयो, त्यो बाहेकका पदमा चाहिँ 2 वर्षसम्म काम गर्न पाइँदैन भनेर उपदफा 5 को कमा लेखियो। संवैधानिक नियुक्ति पनि खान पाउँछौ, राजदूत कूटनीतिक नियुक्ति पनि खान पाउँछौ, नेपाल सरकारले निर्णय गरेर कुनै आयोगमा काहीँ राख्छ भने त्यो पनि खान पाउँछौ, त्यो बाहेकका पदमा तिमीहरू 2 वर्ष बस्न पाउँदैनौ भन्यो स्पष्ट भाषामा। निजामती सेवाबाट अवकाश पाएको मुख्य सचिव, सचिव र सहसचिव लेभलका कर्मचारीले मात्रै हो संवैधानिक अङ्गका पद खाने, पदाधिकारी खाने, राजदूत भएर जाने पनि तिनै हुन्। सरकारले विभिन्न आयोग, जाँचबुझ आयोगदेखि लिएर विभिन्न निकाय खडा गरेर नियुक्ति दिने पनि तिनैलाई हुन्। त्यहाँभन्दा तलका खरदार सुब्बालाई यो भनेर लेखिरहनु पर्दैन, किनभने उनीहरूको योग्यतै पुग्दैन। त्यसै गरी खमा त्योभन्दा अझ एक कदम अगाडि बढेर के लेखियो भने अन्तर सरकारी निकाय वा अन्तर्राष्ट्रिय विकास साझेदार बाहेकका निकायबाट सञ्चालित आयोजनामा कर्मचारी वा परामर्शदाताको रूपमा काम गर्न। अन्तर सरकारी र अन्तर्राष्ट्रिय विकास साझेदार निकायका बाहेकका निकायमा चाहिँ तैँले खान पाउँदैनस् भनेको मतलब एनजिओ र आइएनजिओमा चाहिँ तैँले जहाँ पनि जान पाउँछस्, त्योभन्दा बाहिर चाहिँ जान पाउँदैनस्। त्योभन्दा बाहिर एउटा रिटायर्डवाला सचिव, मुख्य सचिव र विशिष्ट श्रेणीको कर्मचारी के कोदालो खन्न जान्छ, गाउँमा हली गर्न जान्छ अथवा खरदारले खाने नियुक्ति खान जान्छ? यसरी सांसदहरूलाई मूर्ख बनाउने गरी कर्मचारी हाबी हुँदा यो निजामती सेवा विधेयकमा उपदफा 5 थपेर क र ख को व्यवस्था राखेर सोझै माथिल्ला तहका कर्मचारीहरूले आज राजीनामा भोलि नियुक्ति, आज अवकाश भोलि नियुक्ति खान पाउने बाटो चोर बाटो खुलाएर लिएर आएका छन्। र यो के भनिँदैछ भने राज्य व्यवस्था समितिका सदस्यहरू, संसदका सदस्यहरू दुईवटा ड्राफ्ट थियो, त्यो ड्राफ्ट मध्येमा अहिले हामीले भनिरहेको ड्राफ्ट पारित नभई सोलो डोलो रूपमा सङ्घीय निजामती सेवा विधेयकमा कुलिङ पिरियड राखिएको छ भन्ने खालको दाबीहरू पनि गरिरहेको छ। स्मरण रहोस्, राज्य व्यवस्था तथा सुशासन समितिको यो डकुमेन्ट जहाँ राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको हस्ताक्षर छ, जहाँ छाप छ र त्यसले के भनेको छ भने तात्कालीन अहिलेका भन्दा अगाडिका सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री अनिता देवीले लगेको विधेयकमा र अहिलेका सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले लगेको विधेयकमा र प्रतिनिधि सभाबाट राज्य व्यवस्था समितिमा पठाएको विधेयकमा समेत राखिएको यो कुलिङ पिरियडको व्यवस्थामा उपदफा 4 थप्ने र त्यस पछाडि 5 र 6 थपेर त्यहाँ वाक्यहरू सच्याउने भनेर राज्य व्यवस्था समितिकै प्रतिवेदनमा उल्लेख छ। जुन कुरा तपाईँले राज्य व्यवस्था तथा सुशासन समितिको वेबसाइटमा गएर हेर्नु भने आजका दिनमा पनि पाउन सक्नुहुन्छ, जसले माथिल्लो तहका कर्मचारीहरूलाई कुलिङ पिरियड नलाग्ने गरी गरिएको ड्राफ्टलाई हुबहु स्वीकार गरेर एउटा दुईटा शब्दहरू झिक्ने, एउटा दुईटा शब्दहरू मिलाउने भन्ने भाषा प्रयोग गरेर जस्ताको तस्तै निजामती कर्मचारीहरूलाई, माथिल्लो तहबाट अवकाश भएका निजामती कर्मचारीहरूलाई फेरि जागिर खुवाउने प्रपञ्च रचेको देखिन्छ। यसमा कस कसको सहभागिता छ यो समयक्रमले बताउँदै जानेछ। तर यो के निश्चित हो भने हिजो विधेयकमा कुलिङ पिरियड लागू भनेर धेरै मान्छेहरू कराइरहँदा मुख्य सचिवदेखि लिएर सचिवसम्म नेता, मन्त्री र प्रधानमन्त्रीको ढोका ढोका चहारेको हामीले देखेको हो। त्यो ढोका चहारेका कर्मचारीहरूलाई कसको इसारामा कसले कुलिङ पिरियड नलाउने गरी लेखन गर्ने, त्यसलाई पारित गराउने बल प्रदान गर्यो, श्री पशुपतिनाथले जानुन्। आगे यहाँहरूकै मर्जी। हस्, नमस्कार।